टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Who's in, what's in, अहिलेसम्म त जेलभित्र इन। हेर्नुहोस् टमजी, यो सब तपाईँहरूले गर्दा हो, बुझ्नुभयो? हामी जस्तो नेताहरूको अहिले कसैले पनि वास्ता गर्न छाडिसके। अहिले नेताहरूको बोली बिक्न छाडिसक्यो। भुस्या कुकुरले नै हाम्रो कुरा मान्दैनन्, बुझ्नुभयो?
गर्ने समय चाँडै आउँदैछ, किन आत्तिनुहुन्छ? गोटी कसरी चाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ, तपाईँले भनिरहनु पर्दैन। म आएपछि सब ठिक हुन्छ, तपाईँले चिन्ता लिनु पर्दैन।
तपाईँहरू पनि होसियार भएर बस्नुहोस्। त्यो इन्सपेक्टर विवेक अहिले बौलाको बाघ जस्तो भएर तपाईँहरूलाई खोज्दै बैंकक आएको थियो। होसियार हुनुहोस्, बुझ्नुभयो?
मलाई भेट्न त्यति सजिलो छैन। तिमीहरूले आफ्नो तरिकाले काम गर्नु, म चाँडै आउँछु।
हजुर, हाम्रो साहबको र मुनाको त इल्लु इल्लु परेछ।
हो र?
हो नि हजुर।
राम्रो कुरा सुनाइस्। अब तेरो प्रमोसन हुन्छ। भन, कुन पदमा जान्छस्?
अब पालो हलदारको त हो नि हजुर।
भ्याट, अब बन्ने नै भएपछि के को हवलदार नि, इन्सपेक्टर बन्ने नि।
हजुर, म इन्सपेक्टर बन्न सक्छु र?
ल, कस्तो लाटो, बन्ने हो र बनाइने हो। कस्ता कस्ता औँठा छापलाई त हामी शिक्षा मन्त्री बनाउँछौँ भने, गोठालालाई कहाँदेखि कहाँ पुर्याउँछौँ भने तिमी त पुलिसमै छौ नि। तिम्रो त एक दुई स्टेप ह्वात्त प्रमोसन गराएर इन्सपेक्टर मात्रै बनाइदिने हो। तर यो कुरा चाहिँ गोप्य राख्नु नि। त्यो मुनालाई हामीले कब्जामा लिनुपर्छ। त्यसपछि त्यो विवेक फस्छ, त्यसको चरित्रमा आँच आउँछ। यही मौकामा हामीले आक्रमण गर्नुपर्छ, बुझिस्?
यिनीहरूको यस्तो प्लान रहेछ। मैले यो कुरा मुनालाई भन्नै पर्छ। मैले यो कुरा मुनालाई भनिनँ भने मेरो प्रेमलाई बचाउनै पर्छ। सर नमस्ते।
नमस्ते। तपाईँ रुम खोज्न आउनुभयो होला, हामी कहाँ रुम खाली छैन।
होइन होइन, रुम खोज्न आएको होइन।
अनि के को लागि आउनुभएको त?
म मुनाको साथी, मुनालाई भेट्न आएको।
ए एकछिन है। मुना,
हजुर।
तिम्रो साथी भेट्न आउनुभएको छ, एकैछिन आउँदैछ।
हेर आवाज, मैले तिमीलाई सधैँ भनिसकेको छु, तिमी मेरो फलो गर्न छाड भनेर। म बारम्बार मेरो फ्यामिलीलाई छल्न सक्दिनँ र मैले सत्य कुरा भने भने तिमीलाई अप्ठ्यारो पर्न सक्छ।
मैले कुनै बहाना गरेको छुइनँ मुना, र फेरि कुनै झुटो बोलेको पनि छुइनँ। मैले स्पष्ट भनिसकेको छु कि तिमी मेरो चाहना हौ। मेरो आँखा सामुन्ने तिमीलाई रघुनाथबाट खतरा छ भन्ने थाहा पाउँदा पाउँदै म कसरी चुपचाप बस्न सक्छु?
तिमी मेरो बारेमा किन चिन्ता लिन्छौ? म आफ्नो लागि आफै काफी छु। अब आइन्दा अनेक बहानामा मेरो पछि लाग्ने काम नगर, बुझ्यौ तिमीले?
Okay Muna, take care. Okay okay यार सुन, म तँलाई जसरी नै आज भेट्छु है। ए
रोहन, त
म
अझै नचिनेको जस्तो गर्छस्? त रोहन होइन?
को रोहन? म त रोहन होइन।
म त आवाज हुँ, आवाज। सायद तपाईँ कन्फ्युज हुनुभयो होला, उसको र मेरो अनुहार मिलेको हुनुपर्छ।
हेलो।
दादा, म आइसक्रिम लिएर आउँछु है।
अँ भन।
छोड्दे।
ए